We have a very special guest, the legendary guest, I would rather say. I hope Nepal is treating you well. Thank you very much. Incidentally, नेपालगन्ज म्याराथनको महत्त्व बुझ्ने हो। And today's interaction program is basically about Nepalgunj Marathon, how it is started, what's the purpose behind Nepalgunj Marathon. Request Mr. भन्ने सहरमा, followed by our special guest, Personal Secretary of AIMS President, other very important person here, out of special guest, Secretary Mr. Bhim Ranabhat as well, Mr. Pradeep Chhacher, Province, Mr. Sukra Rishi Chaulagai. Also, I would like to welcome all the senior journalists.
म 2072 सालमा सुरु गरेको यो यात्रा निरन्तर जारी छ र अहिले यो कर्म गरिरहँदाखेरि कम्तीमा नेपालमा एम्सको बोर्ड बैठक बस्न सफल भयो। भर्खरै यो 4 र 5 तारिक 21 र 22 गते काठमाडौँमा 2 दिने एम्सको बोर्ड बैठक बस्यो। सम्भवतः हामीलाई लाग्छ नेपालमा कुनै पनि पेसा वा व्यवसायको वर्ल्ड फेडरेसनको बोर्ड बैठक बसेको सम्भवतः यो पहिलो जस्तो लाग्छ मेरो जानकारीमा भएअनुसार, यदि म गलत छैन भने। त्यस हिसाबले पनि हामी एउटा उत्साहित छौँ, खुसी छौँ र यो एउटा फेरि विशेष गरी नेपालगञ्जको लागि खुसीको कुरा के त भन्दा त्यो नेपालगञ्ज म्याराथनकै पहलमा भएको थियो। 2 दिने बोर्ड बैठक मात्रै भएन, नेपालमा यस वर्षदेखि नेपाल इन्टरनेसनल रनिङ कन्फरेन्स सुरु भएको छ एम्सको इन एसोसिएसन विथ एम्स। त्यो दक्षिण एसियामै पहिलोपल्ट नेपालमा सुरु भएको रहेछ। दक्षिण एसियाली साथीहरू पनि त्यसमा उहाँहरू आफै नै उत्साहित भएको हामीले पायौँ, इन्डिया बङ्गलादेशको साथीहरू। त्यस हिसाबले हामीले एउटा नयाँ यात्रा सुरु गरेका छौँ र सँगसँगै हेरिटेज रन हिजो बिहान मात्रै सुरु भएको छ, Nepal heritage run Kathmandu 25K। त्यो पनि एउटा पर्यटक प्रवर्धन गर्नका लागि एउटा कोसेढुङ्गा हुनेछ भन्ने मलाई लाग्दछ। त्यो यात्रा पनि हामीले सुरु गरेका छौँ। यसबिचमा धेरै बाधा अवरोधहरू पनि हामीले भएका छौँ देशको परिस्थितिका अनुसार। तर मलाई चाहिँ भन्न मन लागेको कुरा के मात्रै हो भने हामीले नै हो सायद त्यो देश बनाउने वा देशप्रतिको आकर्षण थप्ने हामीले नै हो, अरू कसैले आएर बनाउँदैन। यसमा चाहिँ म चाहिँ कम्तीमा केही वर्ष यतातिर अलिकति यो म कन्भिन्स म छु। म यहाँहरूलाई अस्ति भर्खरको एउटा उदाहरण सुनाउँछु। हामी थाइल्यान्डको राजधानी ब्याङ्ककभन्दा 100 किलोमिटर पश्चिम ब्याङसेन भन्ने ठाउँ छ, त्यहाँ 3वटा इभेन्टहरू हुन्छन्, 10K, 21K र 42K अलग अलग हुन्छ। यसपटक हामीले संयोगवश हामीले नेपाल म्याराथनसँग सम्बद्ध 4जना सदस्यलाई पनि हामीले लिएर गएका थियौँ र यो यात्रा हामीले सुरु गरिसकेका छौँ। अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गरिरहेका छौँ र बढीभन्दा बढी हामीले अन्तर्राष्ट्रिय एक्सपोजरहरू दिने, त्यहाँको कामहरू सिक्ने र त्यो कुरा आएर नेपालमा वा नेपाल म्याराथन मात्रै नभएर नेपालको म्याराथनमा कसरी काम गर्न सकिन्छ, नेपालको स्पोर्ट्समा कसरी काम गर्न सकिन्छ भन्नेमा हामी यसप्रति सुरु गरेका छौँ। र विशेष गरी एम्सको बोर्ड बैठक नेपालमा बसाउनु पनि त्यही अर्थ थियो। कम्तीमा एम्सको सिङ्गो बोर्ड भनेको अघि नै ममताले भने जस्तै भ्यालेन्सिया म्याराथन भनेको वर्ल्डकै एउटा रिनाउन्ड म्याराथन मध्ये पर्छ। यहाँले गुगलमा हेर्न सक्नुहुन्छ। मैले अस्ति भर्खरै सर्च गर्दै थिएँ, हाम्रो धावकलाई भ्यालेन्सियामा पठाउने कि भनेर मैले हेर्दै थिएँ, उहाँहरूको अर्को वर्षको लागि रेजिस्ट्रेसन अहिले नै क्लोज भइसकेको छ, त्यस्तो क्रेज छ होइन। अनि मैले अघि भर्खरै पनि भन्दै थिएँ, लन्डन म्याराथनमा अर्को वर्ष दौड्नका लागि 13 लाख मान्छेहरूले आवेदन भरिसकेका छन् भने हामीले चाहिँ यहाँ बसेर लन्डन, बर्लिन, बोस्टनका मात्रै कुरा गर्छौँ। नजिकै हाम्रो थाइल्यान्ड, मलेसिया, सिङ्गापुरमा पनि त्यो लेभलको इभेन्टहरू भइरहेको छ र हामी चाहिँ अब बिस्तारै नेपालको एथलिटलाई वा नेपालका प्रायोजकहरूलाई वा नेपालका आयोजकहरूलाई पनि त्यो अन्तर्राष्ट्रिय समुदायसँग जोड्ने जमर्को हामी गर्दैछौँ। र यो एम्सको 2 दिने बोर्ड बैठकले पनि सायद त्यसमा अझै थप मलजल गर्छ भन्ने हामीलाई लागेको छ। किन भन्दाखेरि एम्सको जति पनि बोर्डको मेम्बरहरू आउनु भएको छ, उहाँहरू एकदमै उत्साहित भएर, एकदमै खुसी भएर नेपालले पनि यो काम गर्न सक्दो रहेछ भन्ने उहाँहरूले मनन गरेर उहाँहरू फर्कँदै हुनुहुन्छ। आज सम्भवतः सबैजना गेस्टहरू फर्कनुहुन्छ र एम्सको प्रेसिडेन्टलाई धेरै अगाडि नै मैले रिक्वेस्ट गरेको थिएँ, तपाईँ नेपाल यो एम्सको बोर्ड मिटिङ हुने बित्तिकै, एम्सको बोर्ड मिटिङ सकिने बित्तिकै तपाईँ हाम्रो होम टाउन जानुपर्छ, जहाँ हामीले नेपालगञ्ज म्याराथन गर्छौँ। र नेपालगञ्ज म्याराथन भनेको नेपालको एउटा फास्टेस्ट रन हुने रुट हो र सम्भवतः नेपालमा सबैभन्दा राम्रोसँग धावकहरू आउने दौड्ने रुट नेपालगञ्ज म्याराथन भनेको थिएँ। किन भन्दाखेरि अब काठमाडौँ पोखरा हामी जहाँ पनि हेर्छौँ सायद त्यहाँ गाह्रो पनि छ, तर नेपालगञ्जमा मात्रै हो जुन एकतिर पुरै ब्लक गरेर दौड हुन्छ। त्यो कुरा चाहिँ अस्ति भर्खरै हामीले त्यो ब्याङ्कसरमा जाँदाखेरि हेऱ्यौँ, त्यति ठुलो सहरमा पनि त्यसरी नै सिङ्गो सहर अघिल्लो दिनदेखि नै बन्द हुन्छ। हामी कहाँ चाहिँ बिहान पख मात्रै ब्लक गर्छौँ, तर त्यहाँ चाहिँ अघिल्लो दिनै त्यो सबै रुटहरू जहाँ जाने हो त्यो रुटहरू करिब करिब बन्द भएको हामीले देख्यौँ। झन्डै 5 किलोमिटर त पुरै बन्द थियो। यद्यपि मैले धेरै समय लिन्न, मैले यति मात्रै भन्न के चाहेँ भन्दाखेरि जति पनि सकारात्मक सोच भएका तपाईँहरू अग्रजहरू अगुवाहरू आउनु भएको छ, तपाईँहरूसँग हामीले एम्सको प्रेसिडेन्टसँग एउटा भेटौँ अनि केही जिज्ञासाहरू छ भने अन्तर्क्रिया गरौँ र सँगै खाना खाउँ होइन, केही आफ्ना कुराहरू राखौँ भन्ने हेतुले हामीले समाजका विभिन्न तबकाका अगुवाहरूलाई हामीले आज एकदम अचानक अथवा अपर्झटै भने पनि हुन्छ हामीले आमन्त्रण गऱ्यौँ। हामीले अरू पनि कामहरू गर्न नेपालगञ्जमा खोजिरहेका थियौँ, तर पनि हामीले केही कारणहरूले गर्दाखेरि गाह्रो भएको छ। यद्यपि सबै आइदिनु भयो, सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु, सबैलाई म स्वागत गर्छु। यति भन्दै मैले अहिलेलाई बिदा हुन्छु। धन्यवाद।
Days ago, what happened at Kathmandu, AIMS board meeting, followed by running interaction program, followed by a Kathmandu 25K Nepal Heritage Run. He just explained about that. But